नमस्कार, म प्रोफेसर देवेन्द्र अधिकारी, हाल महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरमा कार्यरत। आज हामी ल्याङ्ग्वेज प्रुफ रिडिङको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। हामीलाई थाहा छ, कुनै पनि रिसर्च आर्टिकल तयार गरिसकेपछि त्यसको ल्याङ्ग्वेज एप्रोप्रिएट अथवा प्रोपर हुनुपर्छ। यदि ल्याङ्ग्वेज एप्रोप्रिएट भएन भने कुनै पनि जर्नलमा त्यो पब्लिस हुने सम्भावना हुँदैन। म्यानुस्क्रिप्ट मात्रै होइन, कुनै पनि डिजर्टेसन अथवा थेसिस वा रिपोर्ट पनि ल्याङ्ग्वेजको दृष्टिकोणले राम्रो हुनुपर्छ र हामीले त्यो ल्याङ्ग्वेजलाई एप्रोप्रिएटली चेक गरेको हुनुपर्छ, अनि मात्रै ती मेटेरियल्सहरू राम्रो मानिन्छन्। र अब हामी आज ल्याङ्ग्वेजलाई इन्टरनेटबाट कसरी चेक गर्ने, कुनै पनि म्यानुस्क्रिप्टको अथवा आर्टिकलको, थेसिसको, रिपोर्टको, डिजर्टेसनको ल्याङ्ग्वेजलाई इन्टरनेटको माध्यमबाट कसरी चेक गर्ने भन्ने बारेमा डिस्कसन गर्न गइरहेका छौँ। कुनै पनि रिसर्च आर्टिकल जर्नलमा पब्लिकेसन हुनको लागि केही क्राइटेरियाहरू हुन्छन्। आफूले गरेको रिसर्च वर्क र त्यो जर्नलको एम्स एन्ड स्कोप मिल्नुपर्छ। जर्नलले पब्लिकेसन गर्ने रिसर्च मेटेरियल्सहरू के कस्ता हुन्छन्, त्योसँग आफूले गरेको रिसर्च वर्क मिल्यो भने पब्लिकेसन हुने सम्भावना हुन्छ। त्यस्तै गरेर जर्नलले एसाइन गरेको स्ट्रक्चर हुन्छ आर्टिकलको, त्यो स्ट्रक्चरसँग आफूले लेखेको स्ट्रक्चर मिल्नुपर्छ अथवा जर्नलले एसाइन गरेको स्ट्रक्चर अनुसार आफूले आर्टिकल लेख्नुपर्छ। जस्तो इन्ट्रोडक्सन हुन्छ, मेथड्स हुन्छ, रिजल्ट एन्ड डिस्कसन होला, कन्क्लुजन होला, यी सबै सेक्सनहरूलाई एप्रोप्रिएटली लेख्नुपर्छ। त्यहाँ इन्स्ट्रक्सन दिएको हुन्छ उसले, त्यस अनुसार लेख्नुपर्छ। यस विषयमा हामीले पहिल्यै कुरा गरिसकेका छौँ। त्यो हेर्न चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क दिएका छौँ, त्यो लिङ्कबाट यहाँहरूले ती डिस्कसनहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस पछाडि नोभेल्टी अफ the work हुन्छ। आफूले गरेको रिसर्च वर्कमा नयाँपन हुनु पर्यो, ओरिजिनल हुनु पर्यो र इन्ट्रेस्टिङ हुनु पर्यो। यदि जर्नलमा पब्लिकेसन गर्नु छ भने रिसर्च वर्क नोभेल हुनु पर्यो अथवा नयाँ हुनु पर्यो, ओरिजिनल हुनु पर्यो र इन्ट्रेस्टिङ हुनु पर्यो। यी तीनवटा क्राइटेरिया पुरा भएपछि अर्को एउटा क्राइटेरिया हुन्छ। त्यो क्राइटेरिया पुरा भइसकेपछि मात्रै जर्नलले आर्टिकललाई एक्सेप्ट गर्न सक्छ। त्यो अर्को क्राइटेरिया भनेको ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेजको दृष्टिकोणले पनि त्यो आर्टिकल राम्रो हुनुपर्छ अथवा ल्याङ्ग्वेज पनि एप्रोप्रिएट हुनुपर्छ, प्रोपर ल्याङ्ग्वेज हुनुपर्छ, ल्याङ्ग्वेजलाई राम्ररी प्रुफ रिड गरेको हुनुपर्छ कुनै पनि जर्नलमा मेटेरियल्सहरू पब्लिकेसन गर्नको लागि। अब ल्याङ्ग्वेज चेक गर्ने केही सफ्टवेयरहरू छन्, केही टुल्सहरू छन्। इन्टरनेटमा हामी केही टुल्सहरू भेट्छौँ, ती टुल्सको बारेमा डिस्कसन गरौँ। ती टुल्सहरू केही फ्री हुन्छन्, केही पेड सर्भिस हुन्छन्। आज हामी फ्री सर्भिसको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। यिनै फ्री सर्भिसमा पनि प्रिमियम भर्सन हुन्छ, त्यो प्रिमियम भर्सनलाई पैसा तिर्नुपर्छ। तर ती पैसा तिर्ने बारेमा आज हामी डिस्कसन नगरौँ, आज फ्री सर्भिसको बारेमा डिस्कसन गरौँ। तिनीहरूको फ्री सर्भिसले पनि हाम्रो म्यानुस्क्रिप्टको अथवा आर्टिकलको, थेसिसको, रिपोर्टको ल्याङ्ग्वेजलाई केही हदसम्म सुधारिदिन्छन्। त्यो मध्येमा ती इन्टरनेटमा पाइने टुल्सहरू मध्येमा ग्रामरली एउटा हो, स्क्राइबेन्स पनि भन्न सक्छौँ। त्यस पछाडि ग्रामर चेक हुन्छ, त्यस पछाडि ल्याङ्ग्वेज टुल र रिभर्सो। त्यसबाहेक अरू अरू पनि इन्टरनेटमा हामीले टुल्सहरू भेट्छौँ। यी चाहिँ मुख्य गरेर यी टुल्सहरू हामीले फ्री सर्भिस छ, यिनीहरूको प्रिमियम सर्भिस पनि छ। यी प्रिमियम सर्भिस हामीले प्रयोग नगरे पनि हुन्छ। यसको फ्री सर्भिसबाट पनि हामीले हाम्रो थेसिस, हाम्रो मेटेरियलमा भएको ल्याङ्ग्वेजलाई हामी केही हदसम्म प्रुफ रिड गर्न सक्छौँ। अब यिनीहरूको बारेमा एक एक गरेर डिस्कसन गरौँ। त्यसको लागि कुनै पनि ब्राउजरमा गएर गुगल खोलौँ। गुगल खोलिसकेपछि हामी सबैभन्दा पहिले ग्रामरली त्यसमा टाइप गरौँ। ग्रामरली टाइप गरिसकेपछि यहाँ ग्रामरलीको एउटा वेबसाइट खुल्छ। यो वेबसाइटमा गएर यहाँहरूले ग्रामर चेक भन्ने ठाउँमा क्लिक गर्नुहोस्। ग्रामर चेक भन्नेमा क्लिक गरिसकेपछि एउटा यहाँ बक्स भेटिन्छ, स्टार्ट राइटिङ here भन्ने छ। चेक your टेक्स्टमा यहाँ हामीले लेख्न पनि सक्छौँ र पहिल्यै लेखिसकेको कुरालाई कपी गरेर पेस्ट पनि गर्न सक्छौँ। अब पहिले लेखिसकेको कुरालाई हामीले कपी गरेर पेस्ट गरिसकेपछि यहाँ उसले रातो अन्डरलाइन गरिदिएको छ। त्यो अन्डरलाइन गरेकोमा हामीले प्रुफ रिड गर्नुपर्छ, यो मिस्टेक छ भनेको। यहाँ हामीले क्लिक गरेर हेऱ्यौँ भने टेम्परेचर डिपेन्डेन्टलाई यहाँ हामीले हाइफनले जोडौँ भनेको छ। त्यस्तै गरेर केसेसको स्पेलिङ गल्ती छ, त्यसले उसले स्पेलिङ लेखिदिएको छ। त्यस्तै ग्याप्सको ठाउँमा अर्कै लेखेको छौँ, यहाँ मेक्स हुनुपर्नेमा मेक लेखेको छौँ। यसरी उसले सम्पूर्ण प्रुफ रिड गरिदिन्छ। प्रुफ रिड यसरी हामीले हेर्न सक्छौँ। यो एन्ड्समा के हुन्छ, यो डिपेन्डेन्ट भन्नेमा हेर्न सक्छौँ, सम भनेको छ, यहाँ के हुन्छ, यी सबै कुरालाई उसले चाहिँ चेक गरिदिएको छ। यहाँ टेम्परेचर, हाई टेम्परेचर एकै ठाउँ जोडिएको छ, यसलाई छुट्याउने, यी सबै कुरालाई एक एक गरेर उसले हेर्छ र यहाँ कतिवटा इस्यु छ भनेर पनि यहाँ दिन्छ। हामीले त्यो इस्युहरू चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। 11वटा इस्यु रहेछ। त्यो 11वटा इस्युहरू चाहिँ हामीले करेक्ट गर्नुपर्छ भन्ने कुरा ग्रामरलीले यहाँ हामीलाई बतायो। यसबाहेक हामीले अरू यसका इस्युहरू के के छन् भनेर यहाँ क्लिक गर्यौं भने उसले त्यो चेकिङ गरेर यहाँ बताइदिन्छ कुन कुनमा के के प्रब्लम छ भनेर। यो पनि हामीले हेर्न चाहिँ सक्छौँ ग्रामरलीबाट। र ग्रामरलीको अर्को इम्पोर्टेन्ट पक्ष के छ भने हामीले हाम्रो गुगल क्रोमलाई सिधै यसलाई जोड्न पनि सक्छौँ। त्यसको लागि हामी अलिकति त्यसले दिएको इन्स्ट्रक्सनलाई फलो गर्नुपर्ने हुन्छ। हामीले त्यही ग्रामरलीमा गएर यसरी क्लिक गर्यौं भने यहाँनिर एउटा अप्सन आउँछ। त्यहाँ अप्सन आएर एड टु क्रोम भन्छ। त्यो एड टु क्रोम भनेको हामीले हाम्रो कम्प्युटरमा चलाएको क्रोममा त्यो जोडिन्छ र त्यसले अटो करेक्ट गर्नलाई हामीलाई सजेस्ट गरिदिन्छ। त्यो पनि गर्न सक्छौँ। त्यसको लागि हामीले त्यहाँ क्लिक गरिसकेपछि उसले इन्स्ट्रक्सन दिन्छ, त्यही इन्स्ट्रक्सनद्वारा हामीले काम गर्न सक्छौँ। अब हामी अर्को टुल्सको बारेमा डिस्कसन गरौँ। अर्को टुल्स भनेको स्क्राइबेन्स हो। स्क्राइबेन्सलाई फेरि गुगलमा गएर हामीले टाइप गरौँ, टाइप गरेर इन्टर गरौँ। इन्टर गरिसकेपछि त्यसको वेबसाइट खोल्न सक्छौँ हामीले। त्यो वेबसाइट खोलिसकेपछि यहाँ लेखेको छ यो बक्समा तपाईँले देख्न सक्नुहुन्छ, "Type or paste your text here." हामीले पहिले टाइप गर्ने हो भने यहाँ लेख्न पनि सक्छौँ, नभए पहिल्यै लेखिसकेको छ भने त्यसलाई कपी गरेर यहाँ पेस्ट गरौँ। कपी गरेर पेस्ट गरिसकेपछि यहाँ एउटा चेक भन्ने अप्सन देख्नुहुन्छ। विभिन्न अप्सनहरू मध्ये यो चेक भन्ने अप्सनमा गएर हामीले क्लिक गरौँ। त्यसरी क्लिक गरिसकेपछि यहाँ रातोले अन्डरलाइन गरेको, कुनै हाइलाइट गरेको टेक्स्टहरू देखिन्छ। त्यहाँ मिस्टेक्सहरू छ, त्यहाँ हामीले सच्याउन सक्छौँ भनेको हो। यहाँनिर गइसकेपछि उसले यसलाई सच्याउने सजेसन दिन्छ। त्यस्तै यहाँ स्पेलिङ मिस्टेक छ भने त्यो पनि हामीलाई उसले चाहिँ सजेसन गर्छ। यहाँ हामी देख्न सक्छौँ, विभिन्न कुराहरू यहाँ हामीले देख्न सक्छौँ। त्यो जुन ठाउँमा हाइलाइट गरेको छ अथवा अन्डरलाइन गरेको छ, त्यहाँनिर चाहिँ हामीले क्लिक गरेर त्यो कुरा हेर्न सक्छौँ। त्यसबाहेक यसमा अर्को एउटा अप्सन पनि छ। त्यो हामीले यहाँ कतिपल्ट वर्डहरू रेपिटेसन भयो भन्ने कुरा देखिन्छ। जस्तो टेम्परेचर 7 पल्ट भयो, मिसिबिलिटी 4 पल्ट भयो, यस्ता खालका अप्सन्सहरू पनि देखिन्छन्। त्यस्तै गरेर यी अप्सन्सहरू बाहेक अरू अरू कुराहरू पनि हामीले हेर्न सक्छौँ। यसमा गएर हामीले सेन्टेन्सको स्ट्रक्चरको बारेमा, सेन्टेन्सहरूको बारेमा, भोकाबुलरीको बारेमा अथवा वर्डहरू फर्मल, इन्फर्मल, स्ल्याङहरू छ कि छैन, स्ल्याङ वर्ड छ कि छैन भन्ने बारेमा पनि हामीले हेर्न सक्छौँ। अब यहाँ स्ल्याङ वर्ड छ कि छैन भनेर हेऱ्यौँ भने स्ल्याङ वर्ड छ छैन भनेर पनि उसले देखाइदिन्छ। यहाँ हामीले हेर्न सक्छौँ। त्यस्तै गरेर फर्मल, इन्फर्मल, फर्मल सेन्टेन्सहरू छ कि छैन, ती सबै कुराहरू चाहिँ स्क्राइबेन्सले हामीलाई देखाउँछ। यसरी हामीले ल्याङ्ग्वेजको प्रुफ रिड गर्न सक्छौँ। यो ल्याङ्ग्वेजको प्रुफ रिड गर्नलाई यसले सजेसन दिन्छ र यो फ्री सर्भिस हो। यो फ्री सर्भिस प्रयोग गरेर हामीले ल्याङ्ग्वेजको प्रुफ रिड गर्न सक्छौँ। त्यसबाहेक अघि नै हामीले डिस्कसन गरेको ग्रामर चेक, ल्याङ्ग्वेज टुल र रिभर्सो भन्ने छ। ग्रामर चेकलाई पनि हामीले यसै गरेर गुगलमा गएर ग्रामर चेक गरेरलाई टाइप गर्ने। त्यो ग्रामर चेकलाई टाइप गरिसकेपछि त्यो वेबसाइट खोल्ने ठाउँ आउँछ। त्यो वेबसाइट खोल्ने ठाउँमा गइसकेपछि हामीले फेरि टेक्स्टमा टाइप गर्ने अथवा त्यहाँ चाहिँ कपी पेस्ट गर्ने ठाउँ हुन्छ, त्यो ठाउँमा गएर चेक गर्न सक्छौँ। ल्याङ्ग्वेज टुलमा पनि हामीले त्यही तरिकाले गुगलमा गएर टाइप गर्ने, अनि त्यस पछाडि ल्याङ्ग्वेज टुल टाइप गर्ने, इन्टर गर्ने, त्यस पछाडि त्यो वेबसाइट खोल्न सक्छौँ। रिभर्समा पनि हामी गर्न सक्छौँ। त्यसबाहेक अन्य वेबसाइटहरू पनि छन् जसले चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजलाई प्रुफ रिड गरिदिने अथवा त्यहाँ भएका मिस्टेक्सहरूलाई सजेसन दिने, कसरी सुधार गर्ने भन्ने बारेमा दिएको हुन्छ। अब यसरी हामीले हाम्रो ल्याङ्ग्वेजलाई इम्प्रुभ गर्न सक्छौँ र हाम्रो ल्याङ्ग्वेजलाई इम्प्रुभ गरिसकेपछि त्यो म्यानुस्क्रिप्ट अरू क्राइटेरिया पुरा भएको छ भने फेरि त्यो म्यानुस्क्रिप्ट चाहिँ एक्सेप्ट हुने सम्भावना हुन्छ। र मलाई आशा छ यहाँहरूले आफ्नो म्यानुस्क्रिप्टको ल्याङ्ग्वेजलाई चेक गर्न सक्नुहुनेछ, यसरी प्रुफ रिड गर्न सक्नुहुनेछ र आफ्नो म्यानुस्क्रिप्ट कुनै पनि जर्नलमा पब्लिकेसन गर्न सफल हुनुहुनेछ। आजलाई यति नै गरौँ। हस्त, नमस्ते।